यसपालि सबजना भएर एकता, परिवर्तन आउँछ जस्तै जनतालाई देख्दा, दौरा सुरुवाललाई धोतीले छेक्दा, गोर्खाको आवाज छ यहाँ खुकुरी टाढामा, युथहरू कराउँदैछ महाकालको डाँडामा, परिवर्तन भन्ने आफ्नो यहाँ पारामा, 40 वर्ष बसिसक्यो बसिन यो टाढामा, शहीदको आवाज गुन्जिरहेछ, जाति र भाषा बेचिरहेछ, खेतीको आशा पनि रहेन, यसपालि चाहिँ अझ एडवर्ड आफ्नो भाषा।
कतिजनाले भन्छ होइन गोर्खाल्यान्ड हामी बोल्दैन, डेभलपमेन्ट मात्रै भन्छौँ। कतिजनाले भन्छ म गोर्खाल्यान्ड मात्रै तर डेभलपमेन्ट चाहिँ म के गर्नु सक्दिनँ भन्छ। हाम्रो लागि दुइटै महत्त्वपूर्ण हो। गोर्खाल्यान्ड पनि हाम्रो लागि हृदयमा हो, अनि आमाहरूलाई क्यान्सर हुँदाखेरि उहाँहरूको जीवन बचाउनु पनि हाम्रो लागि उति नै महत्त्वपूर्ण हो। त्यसकारण हामी माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ भनेको। अनि यहाँ पोख्रेबुङमा त्यसै पनि जाम हुन्छ, यहाँ बाटो राम्रो बनिँदो रहेछ, राम्रो बनिनुपर्छ, किनभने जिटिएको अब 12 महिना मात्रै छ है, ज्यादा छैन, 12 महिना मात्रै छ यो इलेक्सन पछि। सो बाटो राम्रो बनायो भने, मान्छेलाई खुसी राख्यो भने है, उहाँहरूलाई फेरि जनताले समय दिन्छ। तर त्यही अब त्यो सिन्टेक्सको कुराहरू छ, त्यो गऱ्यो भने चाहिँ फेरि 12 महिना मात्रै छ। त्यसकारण योपालि एमएलए को भोट हो, योपालि भोट महत्त्वपूर्ण छ, किनभने हामी स्वतन्त्र छौँ, स्वतन्त्र, कसैको हामी बैशाखी दिल्लीकै बैशाखीमा छैनौँ। हामी दिल्लीको बैशाखीमा उभिएको छैनौँ, गुजरातीको बैशाखीमा छैनौँ। अमित शाह भनेको गुजराती हो, अनि हामी बङ्गालको है हवाई चप्पलमा पनि निर्भर छैनौँ। हामी गोर्खा भएर जिन्दगी बिताउँछौँ, कसैको डराउँदैन, काम पनि बिगार्दैनौँ, कसैको डराउँदैन, तर स्वतन्त्र गोर्खा भएर बाँच्नुपर्छ भनेको मैले विमल दाजुलाई पनि भने, मेरो साथी मोहनलाई पनि खबर गरेँ, तर खै के गर्नु, उहाँहरूले यो दुई बैशाखी नै छोड्दैन। सुभाष घिसिङको याद आउँछ, डिप्लोमेसी गर्थ्यो, तर एमएलए चाहिँ जिएनएलएफ को पठाउँथ्यो, आफ्नो स्वाभिमान। त्यहाँदेखि यता त खै आधी टिएमसी आधी बीजेपी, गोर्खा चाहिँ कहाँ गयो गयो, कहाँ गयो गयो। सो त्यसकारण हामी आईजीजीएफ है गोर्खा भएर जिनु चाहन्छौँ। एउटै जीवन हो, हार्छ जित्छ त्यो आफ्नो जग्गामा छ, तर एकपटक चाहिँ गोर्खा भएर हामी जिनु चाहन्छौँ। त्यसकारण अन्तमा म तपाईँको प्रार्थी अजय एडवर्ड्स एउटै म वचन दिन्छु, यहाँ धेरै धेरै क्यामेरा छ, म कहिले पैसा चोर्दिनँ, म कमिसन खोर कहिले पनि हुँदिनँ, म कहिले पनि घमण्ड गर्दिनँ। जित्यो हार्यो यो सेवा गर्ने हात सधैँभरि काम गरिरहन्छ, बन्द हुँदैन। 5 साल एउटा दललाई दिन्छ अनि 5 साल पछि अर्को दललाई। यो गर्यो भने चेन्ज भयो भने चाहिँ भोलिको दिनमा सत्ताधारीले काम गर्नुपर्छ। यहाँ पोख्रेबुङ बजारमा मेरो भाइ नोबलले यहाँ बाटो राम्रो बनाउँदै रहेछ, एकदमै राम्रो। अब जिटिएको 11 महिना मात्रै हुन्छ यो इलेक्सन पछि, 11 महिना मात्रै। सो काम राम्रो गरेन भने जनताले फेरि फेरि जिताउँदैन। काम राम्रो गर्यो भने 20 साल 25 साल, पवन चामलिङलाई कति साल लाग्यो? 25 साल। सुभाष घिसिङलाई कति राख्यो? 21 साल। काम गरेर सेवा गरेर।
सो यो पालि यो नयाँ युगको लागि मौका छ, यो जातिको लागि हो। यो एमएलए मात्रै होइन, तर जोसुकै चिफ मिनिस्टर होस्, जोसुकै चिफ मिनिस्टर। अहिले हामीले no Congress, no BJP, no TMC भन्दैछ। अनि धेरैले भन्दैछ अन्त के गर्ने, अन्त सरकार बनाउनु सक्छ? होइन, होइन। स्वाभिमानमा, स्वाभिमान पोख्रेबुङको सबैजना जनताले, दार्जिलिङ पहाडको जनताले प्रार्थना गरौँ, यो पालि बङ्गालमा जोसुकैले सरकार बनाओस्, टिएमसीले बनाओस् कि कङ्ग्रेस सिपिएमले बनाओस् कि बीजेपीले बनाओस्, तर हाम्रो तिनवटा सिट कालिम्पोङ, खरसाङ, मिरिक, मिरिक भनेको खरसाङ र मिरिक एउटै हो, अनि दार्जिलिङ तिनवटा सिटमा शिव मन्दिर नक्सलबारीमा पनि हामीले हालेको छ। योपालि सिलगढीमा पनि आइजिजिएफको क्यान्डिडेट छ। भोलिको दिन जुनै सरकार बनाओस् तर 220 नबनाओस्, जुन चाहिँ अहिलेको सरकार ममता ब्यानर्जीको 220 छ, डिक्टेटरसिप। तर जसले सत्ता बनायो भने पनि 160, 155, 170 सम्म बनायो भने हाम्रो तिनवटा चारवटा एमएलए चाहिँ काम लाग्छ। त्यति बेला जातिको जसले काम गर्छ त्यो सरकारलाई सघाउने, तर कठपुतली चाहिँ नहुने, लम्बसारबार चाहिँ नहुने, गोर्खा भएर जीवन बिताउने आफ्नो खुट्टामा। त्यसकारण योपालि दाजुहरू, विमल दाजुलाई गुहारमा आएको थिएँ गोर्खा एकताको लागि। कसै गुजराती अमित शाहको खुट्टा नपक्रौँ न। त्यसरी नै मैले बिजिपिएमलाई भनेको थिएँ, आफ्नो खुट्टामा उभौँ न, कुनै बेङ्गलीको खुट्टा नपक्रौँ न भनेको थिएँ। तर के हो, उहाँहरूको बाध्यता होला। तर हामी चाहिँ गोर्खा भएर जीवन बिताउने, नेपाली भाषी भएर जीवन बिताउने, यहाँको जतिजना पहाडीहरू छ, जतिजना बिहारी, भोटे, लाप्चे, मारवाडी, गोर्खा सबै एक भएर पहाडी गोर्खा भएर जीवन बिताउने, नाता दिल्लीको धोती पक्रिने कि बङ्गालको धोती पक्रिने, गोर्खा भएर पहाडी क्षेत्रको गोर्खा भएर एउटै पार्टी छ, आइजिजिएफ पार्टी। साइलेन्ट मेजोरिटी योपालि डिसाइडिङ मेजोरिटी हुनुपर्छ। पार्टी जोइन गर्नु पर्दैन, तपाईँ र मेरो मन मिल्यो भने भइगयो, पार्टीको झन्डा पक्रिनु पर्दैन साइलेन्ट मेजोरिटीले। तपाईँको मन मेरो मन बिग्रियो भने घरमा झन्डा पर्दैन, मन हो मन। योपालि हाम्रो मन नेपाली हो, नेपाली भाषी। हामीलाई धेरै अत्याचार भएको छ आजसम्म 220 को जीवनमा है। ब्रिटिस टाइममा यहाँतिर कमानतिर जुत्ता लगायो भने हट्टाबार घरबाट निकालिदिन्थ्यो, बारीबाट निकालिदिन्थ्यो। आज ब्रिटिस गइसक्यो, तर आज पनि दासता 220 को जीवनमा बिताइरहेको छ। यहाँ पोख्रेबुङमा बजारमा यहाँ हाम्रो दाजुहरूलाई थाहा छ, जसले दोकान चलाउँछ, बोनसको टाइममा कति चाहिँ भिड हुन्थ्यो यहाँ, कति चाहिँ भिड हुन्थ्यो त्यति बेला है। एउटा श्रमिक हुनु पनि एउटा सम्मान। अहिले बोनस कहिले आयो कहिले गयो चालै पाउँदैन। त्यसकारण 220 को दासतामा पनि नबस्ने। हामीलाई ब्रिटिसले त्यस्तो हेप्यो होइन, आज पनि त्यही हेपाइ हामीले सहँदैछ। तर हाम्रो मन जहाँसुकै होस् नेपाली हो भन्ने गीत तपाईँहरूलाई त्यो गीत भन्दै हामी धेरै।